हेलो, कति खुसी लाग्छ गाइस, एकदम। दसैँले एकदम चापाचाप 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 छ। बाइक पार्किङहरू हेर्नु न। ओहो हो हो हो। रेसपछि बल्ल भेट भएको छ गाइज हाम्रो भग्गुसँग। केही भन्न चाहन्छौ भग्गु रेसको बारेमा? अब सुशील चाहिँ एकदम पहिले दसैँको टिका लाएर सर हिँडे जस्तो देखियो कि पुरै
टिका छैन।
वालिङ, हाम्रो वालिङ, हाम्रो स्मार्ट सिटी वालिङ, हाम्रो एकदम शान्त अनि सुन्दर हाम्रो वालिङ बजार गाइज। अहिले चाहिँ चाडबाडले गर्दाखेरि एकदम भिडभाड भिडभाड छ। अनि वालिङको चाहिँ एकदम बिर्सिन नसक्ने चाहिँ मेरो सानैदेखिको नै एकदम समोसा लभर म चाहिँ है। हाम्रो मिष्टान्न भण्डार, त्यहाँको जेरी अनि समोसा चाहिँ एकदम मनपर्ने है। मलाई अझै पनि मेमोरी छ, अझै पनि स्टिल त्यति नै मनपर्छ। अनि त्यहाँ सानोमा त्यहाँको लड्डुहरू देख्दाखेरि ओहो यो पुरै तुर्न पाए कस्तो हुन्थ्यो होला, सबै तुरिदिन्छु जस्तो लाग्थ्यो कि गाइस सानोमा। त्यही ठ्याक्कै यो पुरानो मेमोरी एकदम याद आइरहेको छ। अनि हाम्रो कफी बिन्स, सुसेली बेकरी अनि हाम्रो अहिले नयाँ बन्दै गरेको हाम्रो the junkie art, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। वालिङ बजारको माहौल अहिले यस्तो छ। आज चाहिँ ओपनिङ, यहाँ ओपनिङ भन्दा पनि आज सानो पूजा, हाम्रो the junkie art खुल्दैछ नि त गाइज वालिङमा। ठ्याक्क हाम्रो तालाको क्याफे यता भयो भने गाइज है, सुसेली क्याफे यता भयो भने यहाँ चाहिँ गाइज आज ओपनिङ हुँदैछ। ओपनिङ भन्दा पनि आज सानो पूजा, काम चाहिँ भित्र चलिरहेको छ। अब सबै साथीभाइ दाजुभाइहरूसँग नभेटेको धेरै भयो नि त, आज झक्खर पारामा सबैसँग भेट हुँदैछ। को को आउनुहुन्छ अब त्यो पनि हेर्नुपर्ने हुन्छ है त। के हुँदैछ यहाँ? के हुँदैछ यहाँ? हजुर खै त दाईहरू कोही पनि हुनुहुन्न दाईहरू। ओहो, आज चाहिँ यहाँ चाहिँ बन्दैछ गाइज, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अझै सामानहरू मिलाउने एकदम टन्नै बाँकी छ। अनि आज चाहिँ पूजा जुरेको भएर आजको लागि चाहिँ पूजा मात्रै गर्नुभयो रहेछ, कोही पनि हुनुहुन्न रे दाईहरू। म त एकदम आशावादी भएर आएको थिएँ, सबैजना हुनुहुन्छ होला ल भनेर अङ्गालो मार्दै यसरी पूजन दाईसँग मनमै छौ तिमी भन्छु भन्ने सोचिरहेको थिएँ गाइज। पूजा एकदम मजाले नै गर्नुभयो रहेछ गाइज है। अब यहाँ कोही पनि नभए पनि यहाँ यसो हेरेको एकदम एकदम चिजै देखेँ मैले चाहिँ गाइज है। अब कोही नभए पनि अब खान त बनता है, त्यही भएर गाइज म अब यहाँ कोही पनि नभए पनि अब लड्डु नखाइकन जाने कुरा त भएन नि त, त्यही भएर म चाहिँ अब लड्डु खाएर जाँदैछु। ओहो ल पूजन दाई, रोनिस दाई, सन्तोष दाई, मैले लड्डु खाएँ। अब हजुरहरूलाई भेटिनँ, मैले लड्डु खाएँ खाएँ है खाएँ है। एउटाले पुग्छ जस्तो मानेको थिएँ, तर मनले कहाँ मान्छ र, लड्डु अझ त्यसैमाथि सबै भ्याइदिने बेला न गाइस मैले उस्तै गरेँ भने। ओहो, आजभन्दा 10-15 वर्ष अगाडि भएको भए, 10 वर्ष अगाडि भएको भए यस्तो 1 किलो पनि हानिन्थ्यो होला। उमेर हुँदै गएपछि गुलीहरू त्यति मन पर्न छोड्दै छोड्दै जाने रहेछ कि गाइज। यत्रो खाएर मन पर्न छोड्दै छोड्दै। म चाहिँ एकदम हिँड्न भनेर रेडी भएको थिएँ। अनि हाम्रो एकदम प्यारो बहिनी चाहिँ मलाई देखेर सिजन दाई बिग फ्यान भन्दै आइरहेको थिएँ। एकदम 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 खुसी लाग्यो। तिम्रो घर?
मेरो घर उहाँ मास्तिर ढौखोला बरदारा।
ए, अनि स्कुल पढ्छौ कि कलेज पढ्छौ?
स्कुल।
स्कुल पढ्छौ? कति क्लासमा?
7 क्लासमा।
ए, आज भ्लगमै छौ है, केही भन्न चाहन्छौ?
सिजन दाईलाई सपोर्ट गरिदिनु।
Thank you, एकदम खुसी लाग्यो बहिनीलाई भेट्दाखेरि, एकदम खुसी लाग्यो। अनि यो यिनी तिम्रो बहिनी हो?
दिदीको छोरी हो।
ए, तिमी पनि भ्लगमै छौ है। हेलो गर्दै उता ल, तिनजनाले नै हेलो गर्ने। हेलो, कति खुसी लाग्छ गाइस, एकदम खुसी लाग्छ। ल अब दसैँको सपिङ गर्न हो? ए ल, राम्रो राम्रो कपडा किन है त। Bye bye. अनि ठ्याक्कै हाम्रो पछाडि कोही पनि हुनु भएन, कोही पनि हुनु भएन भनेको हाम्रो बिन्देश दाजी। दाजी।
हजुर मेरो भाइ।
हेलो।
Hello hello.
एकदम म त निस्किन लागिसकेको थिएँ गाइज, हेलमेट पनि लगाइसकेको थिएँ। ठ्याक्कै हाम्रो बिन्देश दाई अनि हाम्रो सन्तोष दाईसँग पनि भेट भइसकेको छ गाइज। आज चाहिँ मैले आउँदाखेरि जक्खर मेरो क्रस फायर लिएर आएको थिएँ गाइज है। यसको पनि लुकिङ ग्लास हाल्छु भन्ने सोचिरहेको छु मैले। अब चेकिङ पनि बढ्दो छ अनि यस्तो भिडभाड छ नि त गाइज, देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ, भिडभाडै भिडभाड, भिडभाडै भिडभाड छ। त्यो भएको कारणले गर्दा अब एकदम लिगल तरिकाले हिँड्न पऱ्यो नि त। अनि यसको चाहिँ मैले अब लुकिङ ग्लास पनि हाल्ने सोचिरहेको छु। दुईवटा नहाले पनि एउटा मात्रै भए पनि हाल्छु। अनि हामीसँग चाहिँ आज हाम्रो प्रशान्त दाई हुनुहुन्छ। दाइले म त बयान गर्नै सक्दिनँ गाइज, कति दाइले मलाई सहयोग गर्नुभएछ भनेर। मनमै छौ तिमी, मनमै बस्नु ए जाकाड। प्रशान्त दाइले चाहिँ गाइज मैले पछाडि राखेको छु। मेरो बाइकमा पेट्रोल छैन, अब पेट्रोल हाल्नु पर्ने हुन्छ। चाडबाडको बेलामा मात्रै हो क्या हाम्रो वालिङ त्यति भिड हुने, नत्र चाहिँ एकदम शान्त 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 नै भइरहेको हुन्छ। 200 रुपियाँको राखिदिनु गाइज, ए गाइज अरे त्यो 200 रुपियाँको राखिदिनु दाइ। हजुर होइन दाइ, 200कै हाल्छु कि हो र। हो प्रशान्त दाइले गाइज मलाई 200को हाल्छु भन्थ्यो, दाइले 500को राखिदिन्छु भनेर भन्नुभयो। यो माया 500को पेट्रोल भएपछि त अब उडी बाबा उडी बाबा उडी बाबा हो गाइज। अब हाम्रो प्रशान्त दाइ तेल हाल्न आएको, अब यत्तिकै चल्दैन दाइ। कता हुँदैन हजुर फेरि? ल ल हस् दाइ। अब हेरौँ तल्लो वालिङतिर कतिको भिड छ गाइज, आज कतिको भिड छ। ओहो है देख्न सक्नुहुन्छ गाइज, दसैँले एकदम चापाचाप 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 छ। बाइक पार्किङहरू हेर्नु न, ओहो धन्न आजभोलि टु साइड पार्किङ अहिले हटाएको भएर, नत्र यहाँ हिँड्नै मिल्थेन, जामको जाम जामको जाम हुन्थ्यो। आजभोलि धन्न वान साइड छ र पार्किङ धन्न मिलेछ गाइज। साधन देख्न सक्नुहुन्छ, डेन्जर भिडभाड छ। अब त मामा घर जाने हो, चिच्ची पापा खाने हो, नयाँ कपडा किन्ने हो। यो भिडभाड यो भिडभाड यो भिडभाड देख्न सक्नुहुन्छ गाइज। एसबिआई ब्याङ्कमा आमाहरू बिचरा लाइन लाएर बस्नुभएको छ। अब सबै हाम्रो देशको युवा दाजुभाइ दिदीबहिनीहरू सबै अहिले विदेश हुनुहुन्छ। अब दसैँ पनि है, अब सबै भएर दाजुभाइहरू सबै विदेश भएको दाजुभाइ दिदीबहिनीहरू सबै यहीँ भएर मनाउन पाए पो अझ मजा हुन्छ। अहिले अब नेपालमा अब सबै अब को नै हुनुहुन्छ र, अब हामी जस्तै म जस्तै अलिअलि मात्रै हुनुहुन्छ नि त गाइज। अब सबै विदेश हुनुहुन्छ, आमाहरू बुढो भएको बुवाहरू आमाहरू मात्रै हुनुहुन्छ गाइज। गाह्रो छ गाह्रो छ, नकमाई पनि भएन, परिवार हेर्न पर्यो, जताततै सोच्न पर्यो है। नेपालको स्थिति अब कुन दिन विदेश जान पर्ने हो, म पनि विदेशै जान्छु होला जस्तो लाग्छ गाइज। बेला बेलामा त यहाँ बसेर कति यसरी हल्लिएर हिँडेर पुग्ला र होइन, कति नै पुग्ला र होइन, ल एक महिना पुग्ला, ल एक वर्षै पुग्ला, 2 वर्षै पुग्ला, त्यसपछि त जानै पर्ने त होला नि है। यस्तो छ देशको स्थिति। हाल्नै पर्यो, हाल्दिनँ भने पनि अब हाल्नै पर्ने हुन्छ गाइज है। मेरो चाहिँ एउटा लुकिङ ग्लासको चाहिँ हालत यस्तो छ गाइज अवस्था, त्यही भएर म चाहिँ अब एउटा मात्रै हाल्दैछु। अब एउटा मात्रै भए पनि अब हाल्नै पर्ने हुन्छ है। अब हाल्न त दुइटै हाल्न पर्ने हो, अब यस्तो लुकिङ ग्लास छैन अर्को, त्यो भएको कारणले गर्दा एउटा मात्रै फिट गर्छु। यति भएपछि आनन्द वालिङ बजारमा हिँड्दा आनन्द, कसैले केही भन्नु न, एउटा लुकिङ ग्लास भाँचियो सर, यस्तो छ सर भनेर यही भएर म भिडियोको क्लिप नै देखाउँछु गाइज है। अब यति भए पनि भयो के, यति भएपछि बचियो, यति भएपछि बचियो गाइज, बचियो बचियो बचियो। मैले यो एउटा मात्रै राख्न भन्दा यो पनि यत्तिकै मात्रै भए पनि राखिदिएँ गाइज अहिलेलाई। अनि तपाईँहरू पनि अब यो चाडबाडको बेलामा एकदम ख्याल गरेर हिँड्नु होला गाइज है। बाइकहरू साधनहरू चलाउँदा पनि एकदम ख्याल गरेर हिँड्नु होला। बाटोमा हिँड्दाखेरि पनि भिडभाड एकदम हुन्छ होइन, एक्सिडेन्ट हुने चान्सहरू एकदम धेरै हुन्छ। यो चाडबाडमा केही नरमाइलो घटनाहरू घट्यो भने कति नरमाइलो हुन्छ गाइज। त्यही भएर एकदम ख्याल गरेर आफ्नो स्वास्थ्यदेखि लिएर है हिँड्दाखेरि अनि एकदम झैझगडा नगरिकन आनन्द बाटोमा हिँड्नु होला भन्न चाहन्छु गाइज। म चाहिँ दसैँको बेलामा रक्षा गर्नु भगवान्, हामी सबैजनाको रक्षा गर्नु भगवान्। दसैँ अनि दशा पनि भनिन्छ नि त गाइज, जे पनि हुनसक्छ। त्यही भएर चाडबाडमा रमाइलो गर्ने हो, कसैलाई पनि हल्ला खल्ला नहुने तरिकाले, डिस्टर्ब नहुने तरिकाले आनन्द रमाइलो गर्नुपर्ने हुन्छ गाइज है। तपाईँहरूले पनि एकदम आनन्द रमाइलो गर्नु होला। यति भएपछि बच्चियो लुकिङ ग्लास हालेर चलाएको त कस्तो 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 लागिरहेछ गाइज। उता चाहिँ गाइज बल्ल आउँदै हुनुहुन्छ दादा, यता मनमै बटुल्न
खोज्दैछु सपनालाई, खोज्दैछु आशालाई, छौ तिमी बस्नु है हुँदा त आउने हो मलाई।
झरेका बचाउन मरेका मनमै मनमै तिमी जकार घुमिफिरी यहीँ आइसकेको छ गाइस जङ्की यार्डमा। जकार रेसपछि बल्ल हाम्रो भग्गुसँग भेट भएको छ। हुन्छ हुन्छ, आउँछौँ त, आउँछौँ आउँछौँ। रेसपछि बल्ल भेट भएको छ गाइज हाम्रो भग्गुसँग। केही भन्न चाहन्छौ भग्गु रेसको बारेमा? अब सुशील चाहिँ एकदम सुशीलको बारेमा बयान गरेरै नसकिने छ गाइज है। एकदम सुशीलले पहिलो पटकमा नै यस्तो राम्रो गरेको, म भन्दा नि सुशील बोल्दा ठिक होला। ए अक्टोबर 10 पनि यतै आइछ। रेस कस्तो भयो सुशील?
भन्दै म बवाल भयो यार, एक्सपिरियन्स खतरा पाइयो होइन, के के गर्नुपर्छ भन्ने पनि थाहा भयो अब होइन, अझै धेरै कुराहरू छ अब कसरी भएर होइन त्यो भन्नु।
नेक्स्ट टाइम चाहिँ फर्स्ट उठाएर आउँछु।
एकदम हाम्रो स्याङ्जाको एकदम सुरुवाती दिन हो नि त यो हाम्रो होइन, सुरुवातीमा यतिको राम्रो भएको छ।
दाइले भाइलाई लगाइदियो।
ल ए यता त फेरि ओ
दाजुभाइ दाजुभाइ
म कालो रात तिमी चन्द्रमा। मैले त खाएकै छैन, मैले खाएकै छैन गाइज है। लड्डु कहाँ यस्तो मनपर्छ, लड्डु खाइएकै छैन, खान परेन।
ए बाबु ल,
बिहा छिटै गरोस् भन्नु त।
ओ बिहा छिटै होस् भाइ।
मेरो त केही पनि हुन्न कि, ढुक्क हो क्या।
ओहो, उत्ताइसक्यो त, लड्काइसक्यो। एकदम रमाइलो भइरहेछ। रोनिस दाईलाई केही बोल्नु भन्ने अनि फेरि उता जा भन्ने होला रोनिस दाई। ल केही भन्न चाहनुहुन्छ?
हजुर ओ यहाँ आऊ त, यहाँ आऊ। ओ यो म एकदम मेरो साथीलाई सम्झिन्छु, सुशान्त श्रेष्ठ, भुम्रेको ग्रिल उद्योग। सरले एकदमै छिटो आउनु त, तारिफ।
उहाँले नै गर्नुभएको हाम्रो यो ग्रिलको काम। उहाँलाई जे होस् यति काम गर्नको लागि एक महिना
अलिकति
होइन, तर राम्रोसँग गर्नुहुन्छ, फिनिसिङ चाहिँ तरो ल्याउँछन् है बुढाले, त्यति चाहिँ थाहा छ मलाई।
त्यही हो। अब 17 गते गर्ने भनेको त्यसै त्यस्तै भयो। आज 18 गते हो, भोलि भिडियो आउँछ, भोलि आउँछ होइन, 19 गते पूजा गर्ने। अब 2-3 दिनमा गरिन्छ के अरे। अब भोलिसम्म चाहिँ अब सर्भ गर्न ट्राई गर्ने हो के अरे। अब हेरौँ के कसो हुन्छ। अब
एकदम बेस्ट विसेस छ हाम्रो प्यारो प्यारो दाईहरूलाई, पूजन दाई, सन्तोष दाई र हाम्रो पूजन दाई, सन्तोष दाई र हाम्रो रोनिस दाईलाई एकदम धेरै बेस्ट विसेस छ। धेरै पछि आज केटाहरूसँग भेट भएको, कस्तो रमाइलो भइरहेछ। ऊ यता अब धजा सजा लाउने क्या, केही बोल न तिमीले,
के बोल्नु भयो? के भनिदिउँ ल, के भनिदिउँ त नि, ल भन नि त।
तिमी एक्लै बोल कि अब बोल न, जे बोले नि बोल न। ल
अब आउने दिनमा स्वागत छ जङ्गी।
ल मैले सुरुमै समीर भाइलाई प्रस्ताव राख्न चाहेँ। ल कस्तो भइरह ल भन भाइ तिमीलाई।
के कस्तो के त नि कस्तो।
अब तिमी आउँदै तिम्रो म्युजिक भिडियो आउँदैछ होइन त, कस्तो लागिरह?
Wait a minute.
Wait a minute.
10 October.
10 अक्टोबरमा हेर्न सक्नुहुन्छ हाम्रो हिरो भाइको एउटा म्युजिक भिडियो आउँदैछ।
यो कुरालाई पनि एकदम यहीँ नै अब खुलासा गरौँ गाइज है। हाम्रो समीर भाइको चाहिँ 10 अक्टोबरमा चाहिँ म्युजिक भिडियो आउँदैछ गाइज।
वालिङबाट फर्स्ट टाइम
वालिङबाट होइन, पहिला पनि भइरहेको थियो होला। हाम्रो जेनेरेसनमा चाहिँ हाम्रो फ्यामिलीबाट चाहिँ हाम्रो हिरो समीर भाइको चाहिँ 10 अक्टोबर आउँदैछ। बेस्ट विसेस भाइलाई पनि एकदम आगामी दिनमा। अब भाइले जति हेर्ने अहिले नै हेरिहाल्नु पऱ्यो, पछि हेर्न पाइन्न होला। ओहो यस्तो
भाइरल भएपछि हाल्न, भाइरल भएपछि हाल्न 10 अक्टोबरमा खिचेको जति छ नि त।
तिमीले खिच्यौ कि खिचेनौ त? हो ल गाइज, मसँग पनि छ एउटा फोटो बेलैमा खिचेर ठिक्क दियो। हाम्रो साथीभाइ दाजुभाइहरू मोडल होइन त गाइज, यसो सर हेर्नु त यो अनुहारहरू, म बाहेक सबैलाई हेर्नु त कति हिरो। यता यता भन्नै परेन, यता एकदम
रियल मोडल चाहिँ यता हो, म त साइड चिक हो।
यो म्युजिक भिडियोको कुरा हो गाइज, त्यो चाहिँ तपाईँहरूले 10 अक्टोबरमा हेर्न चाहिँ नबिर्सिनु होला गाइज है। सुरुमा जक्खड भनेर शब्द निस्केको चाहिँ हाम्रो दिपर्सनको मुखबाट हो है गाइज। अनि त्यसलाई चाहिँ हामीले एकदम निस्केको निस्केकै छ, अहिले चाहिँ जक्खड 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 भइरहेछ। स्टिकर पनि आइसकेछ गाइज, हाम्रो दिपर्सनबाट हो है यो जक्खडको सुरुवात भएको।
धन्यवाद।
ल ल राम्रोसँग जानु। ल हस् दाइ। हाम्रो पर्सन दाइ चाहिँ निस्किनु भएको छ गाइज है, अहिलेसम्म हामीसँग नै हुनुहुन्थ्यो र अब चाहिँ हामी सर र बाइकलाई चाहिँ यहीँ राखेर उतातिर बाइक लिएर नगएर, अब नम्बर प्लेट पनि छैन पूजन दाइको बाइकको, अनि हाम्रो बाइकको त छ, सुशील बाइकको चाहिँ लुकिङ, ए सुशील बाइकको चाहिँ, सुशील भग्गुको चाहिँ लुकिङ ग्लास पनि छैन गाइज, मेरो चाहिँ ठ्याक्कै छ। हामी चाहिँ अब सर र हिँड्दै के पुगेन हामीलाई, के पुगेन,
के पुगेन,
के अब पुऱ्याउन जाने हो कि अलिकति डोज पुगेन
के पुगेन हामीलाई, हामीलाई चाहिँ गाइज अलि डोज पुगेन गाइज, त्यही भएर हामी चाहिँ अब वालिङको चलपल मैले अघि नै देखाइसकेको छु
वालिङको चलपल पनि देखाइदेऊ न।
कहिले हिँडेको छैन होला यसरी भन।
गाइज। हामी एकदम फर्स्ट टाइम नै होला है सबै यसरी हिँडेको।
होइन, हामी चाहिँ हिँड्दै आउँछौँ, माछा मार्न हिँड्ने लाइफ क्या।
ओहो छुट्टै छ सबैको कुरा, सबैले दसैँको टिका लाएर सर हिँडे जस्तो देखियो कि पुरै टिका
मेरो चाहिँ टिका छैन।
नलौ दाइ, चस्मा चस्मा ओ ल
भयो, बस बस।
7 करोड।
दुर्गा माइकी
ल आइयो फेरि पनि हाम्रै दाइकोमा। लड्डु, अघिको लड्डु भनेको गाइस लड्डु। अब कुन कुन लड्डु खाने हो, कुन कुन लड्डु खाने हो?
चाट चाट चाट।
हल्ला हो रे यही मान्छे। जति खाइन्छ त्यति बोल्न पर्छ, नत्र पच्दैन।
थाहा छ होला नि, नपचेपछि के हुन्छ फेरि। ओहो दाजुको पनि हाम्रो कान्छो दाइको इन्ट्री भइसकेको छ गाइज।
खानु खानु कतिवटा खायो? दुई तिनवटा।
आठवटा आठवटा आठवटै हान्छु।
तरकारी ल्याइदिनु न दुइटा।
दाजु एकपालि हजुरको मुखबाट भनिदिनु न।
म त नखाने, म त खाएर आएको।
होइन होइन, थाहा छ होला नि कस्तो जान्छ, कस्तो जान्छ।
थाहा छ होला नि कस्तो जान्छ,
एउटा छैन।
गुलियो खासै मन पर्दैन, खाँदै खाइएन आज गुलियो।
चारवटा पुरी माग्नु त।
चारवटा पुरी
जमेको कस्तो मजा हुन्छ।
हस् हस्।
किलो भएछ तपाईँको जमै खाँदा।
बुझेन केटाहरूले। ल अक्टोबर 10, अक्टोबर 10। छुट्टिने बेला आयो, छुट्टिने बेला आयो गाइज है। अहिले चाहिँ हामी कफी बिन्समा छौँ। रमाइलो भयो आजको दिन, एकदम मजा तरिकाले बित्यो। अनि एकदम ख्याल गरेर हिँड्नु होला, दसैँ एकदम नजिक छ गाइज। अनि दसैँ एकदम नजिक छ गाइज है, आफ्नो ख्याल गर्नु होला, अघि भने जस्तै एकदम ख्याल गरेर हिँड्नु होला। अनि विदेशबाट भ्लग हेर्दै हुनुहुन्छ भने एकदम राम्रोसँग मनाउनु होला। अब उता विदेशतिर हुँदाखेरि त अब ड्युटी, अब ड्युटी पछि रुम, रुम पछि ड्युटी हुन्छ के अरे, अब एकदम नरमाइलो लाग्छ होला है। अब नेपालमा यस्तो धमाधम अब चलिरहेको छ नि त, दसैँको माहौल एकदम तातिरहेको छ नि त गाइज। अब विदेशमा अब म पनि यहाँ भएदेखि भनेर एकदमै सबैभन्दा नराम्रो पल नै यही होला जस्तो लाग्छ कि गाइज। चाडबाडमा आफू घरमा नेपालमा हुन नपाउँदा त्योभन्दा सबैभन्दा दुःखको घडी केही हुन्न जस्तो लाग्छ। आफ्नो ख्याल गर्नु होला गाइज, त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला।
त्यति नै भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्न पर्ने छ त्यो पनि भनिदिनु होला। आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्। जय नेपाल।